हजुर आदरणीय दर्शकवृन्दहरू नमस्ते अनि स्वागत यहाँहरूलाई म धन वहादुर नेपालीको तर्फबाट। आज म श्रीमदभागवद् गीता यथारूपको कर्मयोगको विषयमा चाहिँ यहाँहरूलाई वाचन गर्न गइरहेको छु। आदरणीय श्रोताहरू, म चाहिँ यहाँहरूलाई श्रीमद् भागवत गीताको कर्मयोगमा के लेखेको छ त सो सन्दर्भमा म चाहिँ यहाँहरूलाई जानकारी गराउनको लागि यहाँहरू समक्ष हाजिर भइसकेको छु। मेरो यो कार्यक्रम कर्मयोग हेरिसकेपछि यहाँहरूले कृपया जस्ताको तस्तै सेयर गर्न नभुल्नुहोला र कर्मयोग हेरिसकेपछि यसलाई चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकवृन्द, आदरणीय श्रोताहरू, म श्रीमद् भागवत गीताको कर्मयोगमा लेखेको कुरा चाहिँ यहाँहरूलाई बताउन चाहन्छु। अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धियोग नै ठुलो हो भने किन मलाई यो भयंकर युद्ध कार्यमा ल्याउन चाहनुहुन्छ? कर्मयोगमा भनिएको छ, श्रीमद् भागवत गीताको कर्मयोगको अध्याय 3 मा भनिएको छ, अर्जुन उपाजमा भनिएको छ। अर्जुनले भन्नुभएको छ श्री कृष्णलाई, श्री कृष्ण भगवानलाई भन्नुभएको छ, हे श्री कृष्ण भगवान, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकाम गर्नुभन्दा बुद्धि योग नै ठुलो हो भने किन मलाई यो भयंकर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? आज म सोही सन्दर्भमा श्रीमद् भागवत गीताको अध्याय 3 को कर्मयोग अर्जुन उपाजमा लेखेको कुरा चाहिँ यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कृपया यो श्रीमद् भागवत गीताको कर्मयोगलाई चाहिँ अर्जुन उपाजलाई चाहिँ यहाँहरूले ध्यान दिएर सुन्नुभयो भने पक्कै पनि हाम्रो जीवनमा सकारात्मक परिवर्तन, सकारात्मक योग र सकारात्मक शक्ति पैदा भएको हामीले महसुस गर्नेछौँ। आदरणीय दर्शकवृन्द, आदरणीय श्रोताहरू, यो आध्यात्मिक चिन्तनको एउटा कार्यक्रम भएकाले यहाँहरूलाई यो कार्यक्रममा म चाहिँ प्रस्तुत गर्न गएको छु। त्यसको तात्पर्य अर्जुनले भने, हे जनार्दन, हे कृष्ण, हजुरका विचारमा यदि सकाश कर्मभन्दा बुद्धि योग नै ठुलो हो भने किन मलाई यो भयंकर युद्ध कार्यमा ल्याउन चाहनुहुन्छ हे भगवान भनेर चाहिँ श्रीमद् भागवत गीतामा चाहिँ भन्नुभएको छ अर्जुनले श्री कृष्ण भगवानलाई। र त्यसको तात्पर्य के हो त भन्दाखेरि भगवान श्री कृष्णले आफ्ना घनिष्ठ मित्र अर्जुनलाई संसारको शोक सागरबाट उद्धार गर्नका लागि आत्माको स्वरूपका नै आत्मा साक्षात्कारको मार्ग हो भन्नुभएको छ। भगवान श्री कृष्णले भन्नुभएको छ, कहिलेकाहीँ गल्तीले कृष्ण भगवानलाई अकर्म नेताको रूपमा पनि लिने गरिन्छ। यस्तो गलत बुझाइ भएको मानिस नामद्वारा पूर्ण रूपले श्री कृष्ण भगवान भावित हुने उद्देश्यले एकान्त ठाउँमा गएर बस्ने पनि गर्छन्। एकान्त ठाउँमा गएर पनि बस्ने गर्छन्। तर कृष्ण भावनामृत दर्शनको राम्रो ज्ञान नपाइकन एकान्तमा गएर नाम जप गर्नु ठिक होइन। श्री कृष्ण भगवानको आज म चाहिँ यहाँ स्तुति कर्मयोगको विषयमा भन्न गइरहेको छु। ठिक होइन नाम गर्नु, एकान्तमा गएर श्री कृष्ण भगवानको नाम जप गर्नु ठिक होइन। यसो गर्दा अनभिज्ञ मानिसहरूबाट यस्तो पूजा वा प्रशंसा पाउन सकिन्छ, तर आमुन्नति ठिकसँग हुँदैन। अर्जुनलाई पनि कृष्ण भावना वा बुद्धि योग भनेको त सक्रिय जीवनबाट सन्यास लिएर एकान्त ठाउँमा गई तपस्या गर्ने अभ्यास हो भन्ने लागेको थियो। अर्जुनलाई पनि यस्तो लागेको थियो। आदरणीय श्रोताहरू, आदरणीय दर्शकवृन्दहरू, तर अर्को शब्दमा अर्जुन कृष्ण भावनाबाट लाग्ने निहु पारेर चुरतापूर्वक युद्धबाट बस्न चाहन्थे, तर निष्ठावान तथा इमान्दार शिष्य भएका हुनाले उनले यो कुरा आफ्ना गुरु श्री कृष्णका समक्ष राखे र उहाँसँग सबैभन्दा उत्तम कार्यविधिका बारेमा जिज्ञासा गरे। उनको यही जिज्ञासाको उत्तर दिँदै श्री कृष्णले यो तेस्रो अध्यायमा कर्म योग अर्थात् कृष्ण भावनाविद कर्मको विशेष व्याख्या गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यहाँ भन्नुभएको छ, हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई त्यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। अर्जुनले भन्नुभएको छ श्री कृष्ण भगवानलाई, हे श्री कृष्ण भगवान, हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, म अल्मलिए, बीच बाटोमा अल्मलिए, त्यसैले निश्चित गरेर मलाई यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविक हित हुन्छ। यो के भन्न खोजेको हो त? श्री कृष्ण भगवानलाई अर्जुनले सोध्नुभयो। अनि यसको तात्पर्य के हो त भन्दाखेरि, यसको सार संक्षेपमा के हो त भन्दाखेरि, भागवत गीताको प्रस्तावनाका रूपमा शंख योग, बुद्धि योग अर्थात् बुद्धिद्वारा इन्द्रिय नियन्त्रण, फलको चाहना नराखी कर्म गर्न र नवस्वीकारको अवस्था जस्ता धेरै प्रकारका मार्गहरूको व्याख्या भएको देखिन्छ। भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, अनि जवाब दिनुभयो भगवानले, जब माथि अर्जुनले प्रश्न गर्छन्, हजुरका अनेक अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो, त्यसैले निश्चित गरेर मलाई यही कुरा भन्नुहोस् जसबाट मेरो वास्तविकता हित हुन्छ। अनि भगवान श्री कृष्णले भन्नुहुन्छ, भगवानले भन्नुभयो, हे निष्पाप अर्जुन, मैले पहिल्यै भनिसके, आत्मा साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक प्रकारका ज्ञानीहरू हुन् जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्छन् भने अर्का प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्। भगवान श्री कृष्णले भन्नुभयो, हे अर्जुन, हे निष्पाप अर्जुन, मैले पहिल्यै भनिसके आत्मसाक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। उहाँले आफ्ना शिष्य चेला अर्जुनलाई भन्नुभयो, एक प्रकारका ज्ञानीहरू हुन् जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्छन् भने अर्का प्रकारका भक्तहरू भक्ति सेवाका भावहरूलाई जान्ने प्रयास गर्छन्। र भनिएको छ, यहाँनिर भनिएको छ, मानिसहरूले कुनै दार्शनिक चिन्तन वा सकाम कर्मद्वारा भौतिक फल वा लाभ पाउने इच्छा नराखी अनुकूल भाव लिएर परमेश्वर कृष्णकै दिव्य प्रेम भक्तिमा संलग्न हुनुपर्दछ। यसैलाई शुद्ध भक्ति भनिन्छ। जब यी चार प्रकारका मानिसहरू परमेश्वर प्रति भक्ति राखेर उहाँको निकट आउँदछन्, शुद्ध भक्तको संगति पाएर पूर्णतया शुद्ध हुन्छन् अनि तिनीहरू पनि शुद्ध भक्त बन्दछन्। जहाँसम्म दृष्ट दुष्कृतहरूको कुरा छ, तिनीहरूका लागि भक्ति अत्यन्त कठिन साबित हुन्छ, अत्यन्त दुःख हुन्छ, किनभने तिनीहरूले जीवन स्वार्थपूर्ण, अनियमित तथा आध्यात्मिक लक्ष्यविहीन हुन्छ। तैपनि संयोगवश शुद्ध भक्तको संगति प्राप्त गर्न सकेका खण्डमा तिनीहरूमध्ये केही शुद्ध भक्त नै पनि हुन सक्छन्। भगवान श्री कृष्णले भन्नुभएको छ, जो सधैँ सकाम कर्ममा व्यस्त रहन्छन् तिनीहरू कुनै भौतिक आपत्ति पर्दा भगवानसँग आउँछन्।
भगवान श्री कृष्णले भन्नुभएको छ, जो सधैँ सकाम कर्ममा व्यस्त रहन्छन् तिनीहरू कुनै भौतिक आपत्ति पर्दा भगवानसँग आउँछन् र शुद्ध भक्तको संगतिमा रहन्छन्। अनि यसरी विपत्तिवश भगवानका भक्तहरू भक्त बन्छन्। जो केवल निराश छन् तिनीहरू पनि कहिलेकाहीँ शुद्ध भक्तको संगतिमा आउँछन् र ईश्वरका विषयमा जान्ने जिज्ञासा राख्छन्। यसै गरी शुल्क दार्शनिक चिन्तकहरू पनि ज्ञानका प्रत्येक क्षेत्रबाट हताश भएपछि कहिलेकाहीँ ईश्वरको विषयमा जान्न चाहन्छन् अनि भगवानको भक्ति गर्न थाल्छन् र यसरी तिनीहरू शिकार ब्रह्म तथा अन्तर्यामी परमात्माको ज्ञानलाई पार गरी भगवत कृपा र उहाँका शुद्ध भक्तको संगति पाएर साकार भगवानको नजिक आइपुग्छन्। समग्रमा भन्दा जब आर्त जिज्ञासु ज्ञानी तथा अर्थार्थीहरू समग्र भौतिक इच्छाबाट मुक्त हुन्छन् र भौतिक आसक्तिमा रहेर आध्यात्मिक उन्नति हुन सक्दैन भन्ने बुझ्छन् अनि तिनीहरू पनि शुद्ध भक्त बन्न सक्छन्। जबसम्म यस्तो बुद्धि, यस्तो शुद्ध भक्तिको अवस्था प्राप्त हुँदैन तबसम्म भगवानको दिव्य सेवामा लागेका भक्त पनि सकाम कर्ममा ओर्लेर सांसारिक ज्ञानको खोजीमा दौड्ने सम्भावना हुन्छ। त्यसैले भौतिक इच्छामा समस्त कल्पहरूबाट मुक्त भएका आर्त जिज्ञासु, धन चाहने तथा ज्ञानीहरू नै शुद्ध भक्त बन्न सक्छन्। तर तिनीहरूमध्ये जो परमात्माको ज्ञाता छ, भौतिक इच्छा रहित छ, त्यो मात्र भगवानको वास्तविक शुद्ध भक्त हुन सक्छ। यी चार वर्ण मध्ये जुन भक्त ज्ञानी छ र साथै भगवानको भक्तिमा पनि संलग्न रहेको छ, भगवानले त्यसैलाई सर्वश्रेष्ठ हो भन्ने भन्नुभएको छ। ज्ञानको अनुसन्धानबाट मानिसले आफ्नो आत्मा आफ्नो भौतिक शरीरभन्दा पृथक हो भन्ने अनुभूति गर्दछ। अझै प्रगति गर्दै जाँदा उसले निर्विशेष ब्रह्म तथा परमात्माको पनि ज्ञान प्राप्त गर्दछ। जब ऊ पूर्ण रूपले शुद्ध हुन्छ त्यस बेला उसलाई ईश्वरको नित्यदास हुनु नै मेरो स्वाभाविक स्थिति हो भन्ने अनुभूति हुन्छ। यति मात्र कहाँ हो र शुद्ध भक्तको संगतमा परेपछि आर्त जिज्ञासु, धनको इच्छुक र ज्ञानी पनि स्वत शुद्ध हुन सक्छन्, पुग्छन्। तर प्रारम्भिक अवस्थादेखि नै परमेश्वरको पूर्ण ज्ञानमा अवस्थित रहेको र सबै भगवानको भक्तिमा पनि संलग्न रहेको व्यक्ति भगवानलाई अति प्यारो हुन्छ। किनभने भगवानको दिव्य ज्ञानमा प्रतिष्ठित भएको व्यक्ति भक्तिद्वारा कतिसम्म संरक्षित हुन्छ भन्ने उसलाई भौतिक कल्पसले स्पर्श गर्न पनि सक्दैन। आदरणीय दर्शकवृन्दहरू, हामी आज श्रीमद् भागवत गीताको अर्जुन वाच अध्याय 3 लाई हामीले तपाईहरू माझमा एउटा दृष्टान्त अभिव्यक्ति दिएका छौँ अथवा दृष्टान्त हामीले चाहिँ व्याख्या विश्लेषण गर्ने मैले एउटा प्रयास गरेँ र म भोलि पनि श्रीमद्भागवत गीताको विषयमा यहाँलाई चाहिँ प्रचार प्रसार गर्ने एउटा जमर्को गरिरहेको छु। आदरणीय दर्शकवृन्द, म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया यो श्रीमद्भागवत गीताको अध्याय 3 अर्जुन वाच हेरिसकेपछि आफ्नो प्रतिक्रिया, राय, सुझाव, सल्लाह चाहिँ यहाँले दिनुहुनेछ र यसलाई तपाईहरूले जति सक्दो सबैमा सेयर गर्नुहुनेछ, यसलाई सब्सक्राइब गर्नुहुनेछ र यसलाई तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै म तपाईहरू समक्ष बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।